2019 को कुरो होइन, त्यति बेला मेरो जीवनमा एउटा कुनै पापमा म सङ्घर्ष गरेँ अनि त्यो कारणले गर्दाखेरि मलाई सुसाइड गर्ने थटहरू आयो होइन। अनि एक साँझ स्ट्रेस भयो धेरै होइन। अनि एक साँझ मैले अरुण दाई दादी हुनुहुन्छ अनि उहाँलाई अनि मम्मीलाई मैले भने म आज तपाईँहरूसँग बसेर अन्तिमचोटि खाना खान चाहन्छु भने मैले होइन, मैले योजना अर्कै गरिरहेको छु होइन,
वाह, उहाँहरूलाई तपाईँको दाजु र आमालाई थाहा थिएन?
थाहा थिएन। अनि बसेर खाना खायौँ, बसेर खानासाना खायौँ, दाइ घर जानुभयो, मम्मी सुत्न जानुभयो, म बसेँ। अनि अलि रातसम्म स्ट्रेस भयो अनि छुरी हुन्छ नि त्यो बोकेर मैले कोठामा गएँ होइन। अनि त्यति सधैँ म मेरो बानी चाहिँ एउटा कस्तो थियो भन्दाखेरि म हरेक चाहिँ रातको समयमा चाहिँ म होइन सुत्नुभन्दा अगाडि आराधना गर्थेँ कि। अनि त्यति बेला चाहिँ मलाई छुरी बोकेको छु, साइडमा चिरानीमा राखेको छ होइन। अनि त्यो आराधना गर्ने नि मलाई मतलबै भएन क्या, जति नै गरे पनि परमेश्वरले मेरो प्रार्थना सुन्नु हुँदैन होइन, के को लागि गर्ने, म गर्दिनँ भनेर म सुतेँ।
किन परमेश्वरप्रति तपाईँको केही गुनासो थियो?
हजुर, मैले कति प्रार्थना गर्दा अब कति आफूलाई स्ट्रेस भइरहेछ होइन, यो समय त प्रभु मसँग हुनुहुन्न भनी अहिलेसम्म मैले प्रार्थना गरेको परमेश्वरले मेरो सुन्नु हुँदैन भने मैले किन प्रार्थना गर्ने भनेर चाहिँ अब जीवनलाई समाप्त गर्छु म भन्ने हिसाबमा अब भोलि
के थियो तपाईँको प्रार्थनाको विषय त्यतिखेर?
त्यति बेला कुनै एउटा पाप लस्ट होइन मा चाहिँ म फसेको कारणले गर्दाखेरि चाहिँ अनि स्ट्रेस भयो अब। अनि त्यस पछाडि म सुतेँ, राति प्रार्थना गर्दिनँ भने सुतेँ। अनि सुत्दाखेरि राति कसैले मलाई बोलायो क्या, अनिक भन्नुभयो, अनिक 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 भनेर भन्नुभयो। कस्तो आवाज कस्तो थियो भन्दाखेरि एकदम भारी गरुङ्गो होइन, एकदमै गरुङ्गो आवाज, तर त्यो भित्रबाट निस्केको यति स्विट यति मिठो आवाज मैले अहिलेसम्म पनि सुनेको छैन, यति मिठो।
वाह,
म गाडी कुदाएर जाँदै थिएँ होइन, त्यति बेला सपनामा एउटा दर्शन त्यो आयो क्या, गाडी कुदाएर जाँदै थिएँ, जाँदा जाँदै आँखामा उज्यालो लाइट आयो, मैले अरू केही देखिनँ, दुईवटा हात देखेँ जसले चाहिँ मलाई यहाँ पक्रिरहेछ, यसरी च्याप्पो पक्रिरहेछ अनि मलाई बोलाइरहनु भएको छ होइन, अनिक अनिक भनेर भन, तँ किन निराश हुन्छस्, म तेरो साथमा छु, तेरो समस्याहरू सबै मैले सल्भ गरिदिएको छु, तर हेर तँलाई अझै एउटा समस्या आउँछ, तर त्यो समस्यामा चाहिँ तँलाई केही हुँदैन, तँ स्ट्रङ हुन्छस् भनेर प्रभु भन्नुभयो। अनि त्यहाँदेखि झर्लङ्ग म भएँ क्या, बिउजेँ म।
बिउजिनु भयो।
भोलि बिहान उठ्दा मनमा यति धेरै शान्ति छ के अब होइन, आवाज कस्तो भारी, यति मिठो आवाज आयो। अनि त्यस पछाडि एक दुई दिन पछाडि सोचेँ प्रभु बोल्नुभयो, तर अब के होला भन्ने भयो। तर प्रत्येक दिन चाहिँ त्यहाँदेखि प्रभु मसँग बोल्नुभयो क्या, 3 महिनासम्म एभ्री डे। जब मलाई स्ट्रेस हुन्छ नि, म आँखा बन्द गर्छु, प्रार्थना गर्दाखेरि प्रभुले मलाई भन्नुभयो क्या, हेर अनिक त किन त स्ट्रेस हुन्छस्, मोसालाई हेर त, जब लाल समुद्र अगाडि थियो, पछाडि फारोको सैनिकहरू थियो, त्यति बेलाको अवस्थामा त मैले मोसालाई बचाएँ, तर म बचाउन सक्दिनँ। दानियलले हेर, सिंहको उखरमा मैले उसले निकालेँ, त्यही परमेश्वर हो म, स्ट्रेस नगर भनेर प्रभु हरेक प्रत्येक दिन बोल्नुहुन्थ्यो क्या।
तपाईँसँग जुन खुकुरी थियो नि, पछि कहाँ गयो त्यो खुकुरी?
फेरि मैले भोलिपल्ट राखेँ।
सिलगढीको ठाउँमा त्यस्तै झगडा भयो, रिक्सामा तानातान हुँदाखेरि। त्यतिखेर म अलिकति रिसारिसै मान्छे होइन, अनि खुकुरी निकालेर खुकुरीले हान्दाखेरि चाहिँ यतापट्टि यो काटेछ यहाँनिर।
तपाईँले खुकुरी निकाल्नुभयो? खुकुरी बोकेर हिँड्नुहुन्थ्यो?
खुकुरी निकालेर मैले झडममा हानिहालेँ। त्यतिखेर पेस्तल खुकुरी बोकेर हिँड्थेँ म, अनि दुईवटा पेस्तल अनि रेम्बो छुरीहरू बोकेर हिँड्थेँ त्यतिखेर समयमा चाहिँ।
बाफरे बाफ।
अनि त्यहाँबाट 11 महिना जेल बसेँ। जेल बसेर पछाडि फर्केर आएँ। फर्केर आएपछि त्यहाँबाट म फेरि बम्बई गएँ। बम्बई गएर फर्केर आएपछि मात्रै मैले विवाह गरेको। अनि विवाह गरेपछि फेरि मैले प्रभुलाई प्रस्ताव गरेर प्रभु पाएँ। त्यतिखेर म अलिक बिरामी पनि थिएँ, रोगी भएपछि मान्छेले भन्थे नि जतिखेर समस्या हुन्छ त्यतिखेर प्रभुलाई उ गर्ने भन्ने कुराहरू जस्तै त्यतिखेर म अलिक मुटुको बिमार भयो मलाई।
मुटुको बिमार हुँदाखेरि अनि डक्टरले भन्यो मुटुको बिमार छ तेरो, अब दबाई खानुपर्छ भन्दाखेरि चाहिँ मैले विवाह गरेँ। विवाह गरेपछि फेरि पछाडि प्रभुमा आएर प्रस्ताव गरेँ। अनि बाइबल स्कुल गएँ म। बाइबल स्कुल जाँदाखेरि मेरो मुखबाट खुनको धारो जान्थ्यो। अनि मलाई पास्टर बाबु र पास्टर आमाले प्रार्थना गरिदिनुहुन्थ्यो। तर त्यति हुँदाखेरि पनि म रक्सी खान छोड्दिनँ थिएँ, सिगरेट खान छोडेको थिएँ।
बाइबल स्कुलमा हुँदा हुँदै पनि रक्सी खानुहुन्थ्यो, लुकी छिपी।
हजुर हजुर, रक्सी खाएर जान्थेँ म, होइन म डाइरेक्ट खान्थेँ, डाइरेक्ट खाएर जान्थेँ। त्यो मलाई कसैको डरै लाग्दैन थियो त्यतिखेर समयमा। अनि जान्थेँ। यहाँ हाम्रो रिचार्ज सुवेदीज्यू, उहाँले मलाई धेरै सम्झाउनुहुन्थ्यो र उहाँको श्रीमतीले पनि धेरै मलाई मेरो लागि प्रार्थना गरिदिनु भयो। पछाडि उहाँले भन्नुभयो आफसे आफ छोड्नुहुन्छ, त्यो हामीले केही भन्नु पर्दैन भन्नुभयो। पछाडि मैले त्यो अलिक राम्रो हुँदै गएपछि उहाँहरूले मलाई दिनै प्रार्थना गरिदिनु भयो। प्रार्थना गरेपछि मलाई त्यो मुखबाट खुन जाने बन्द हुँदै गयो। बन्द हुँदै गएपछि मैले पास्टर बाबुलाई भने धन्यवाद पास्टर बाबु, तपाईँहरूको प्रार्थनाले मलाई यहाँसम्म राम्रो गर्यो, म यो कुरा खाँदिनँ अब भनेर मैले बन्द गरेँ उहाँहरूसँग। त्यति भएपछि पछाडि मैले त्यो बाइबल स्कुल सकेर म फर्केर घर आएँ। राम्रै कुराहरू यसरी नै।
म जब सानो थिएँ अनि त्यतिखेरको समयमा चाहिँ कस्तो थियो भन्दाखेरि बिरामी भएर एकदमै सिकिस्त भइसकेको सानो बच्चा त्यतिखेरको समयमा। अनि त्यतिखेर चाहिँ हजुरआमाले जहिले नै भन्ने गर्नुहुन्थ्यो अरे कि अब यो बच्चा बाँच्दैन, यो मर्छ भनेर चाहिँ त्यो प्रकारले भन्नुभयो। तर अनि रातिको समयमा बुवा र आमाले मिलेर चाहिँ प्रार्थना गरे, हिलिङको प्रार्थना। अनि त्यतिखेरको समयमा अनि बिहानतिर हजुरआमा त्यतिखेर चाहिँ मलाई एकदमै त्यो विभिन्न घेरघेर हुने विभिन्न कुराहरू हुने थियो अरे। अनि त्यसपछि हजुरआमाले बिहान आउँदाखेरि चाहिँ यो बच्चा अब रहेन भनेर हेर्न आउँदाखेरि चाहिँ त्यतिखेर बिहान चाहिँ म हाँसिरहेको थिएँ अरे है। जब उहाँले प्रार्थना गर्नुभयो बिहानको समयमा त्यस्तो प्रकारले हिलिङ भएको चाहिँ भेटाउनु भयो। अनि बिस्तारै प्रभुमा चाहिँ अनि त्यसपछि बढ्दै जाने क्रममा चाहिँ प्रभुमा बढ्दै जाने क्रममा लगभग 14 वर्षको उमेरमा चाहिँ त्यतिखेरको समयमा चाहिँ त्यहाँनिर युएसएबाट विभिन्न वक्ताहरू आउनुहुन्थ्यो हाम्रो चर्चमा। अनि त्यतिखेर बप्तिस्माहरू दिनुहुन्थ्यो अनि पास्टर किरण दास पनि आउनुहुन्थ्यो। त्यतिखेरको समयमा जब म 14 वर्षको उमेर थिएँ त्यतिखेर अरूहरूले बप्तिस्मा लिँदाखेरि मैले पनि लिन पाएँ कस्तो हुन्थ्यो होला भन्ने प्रकारको चाहिँ त्यो मनमा आइरहेको हुन्थ्यो। अनि त्यतिखेर चाहिँ म चाहिँ एज नपुगेर चाहिँ लिन नपाएको होला भनेर चाहिँ एकदमै त्यो कहिलेकाहीँ खिन्नता बोध हुन्थ्यो।
अनि त्यसपछि
अनि त्यसपछि चाहिँ जब उमेर सँगसँगै पुगेँ अनि त्यसपछि अनि लगभग 18 वर्षको उमेरमा चाहिँ बप्तिस्मा लिने मौका पाएँ।
अब मेरो विश्वासको कुरा चाहिँ म चाहिँ अहिलेसम्म पनि म यो भन्छु, प्रभुलाई धन्यवाद दिन्छु। मेरो जीवनमा लगभग म क्रिस्चियन भएको 52 वर्षको अन्तरालमा मैले अहिले 42 वर्ष बाइबल बोकेर हिँड्ने क्रममा विश्वास चाहिँ म एकदम अझै पनि भरोसा छु र अझै पनि गर्नेछु। त्यसैले म विश्वास चाहिँ, मेरो विश्वास चाहिँ बाल्यकालदेखि अहिलेसम्म सेवकाई गर्नलाई यो विश्वास परमेश्वरले मलाई
हजुर, कहाँ जन्मिनु भयो तपाईँ?
जुटाउनुहुन्छ। म नुवाकोटको एउटा सानो गाउँमा जन्मेँ। माथि गाउँ भनेर त्यस्तो गाउँ पनि होइन, सहर भनेर सहर पनि होइन, बिचको गाउँमा जन्मेँ।
सहर पनि होइन। हजुर, कसरी तपाईँले प्रभु येशूलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गर्नुभयो?
हजुर, यो चाहिँ दुईवटा कुरा, मुक्तिदातालाई ग्रहण गर्ने कुरो मेरो अलिकति फरक छ। कसरी क्रिस्चियन भयो भन्नेमा चाहिँ लगभग म 10 वर्षको हुँदाखेरि हाम्रो गाउँमा चाहिँ अस्ट्रेलियाबाट मिसनरी आउनु भएको थियो। 3 वर्षसम्म चाहिँ उहाँले हाम्रो आफ्नो तामाङ भाषा सिक्नुभयो, सुसमाचार सुनाउनु भएन, पुरा तामाङ भाषा सिक्ने, तामाङको कल्चरहरू, अब तामाङ ड्रेस लाउने सबै गर्नुभयो। उहाँहरू चाहिँ मेरो आफ्नै माइला मामाको घरमा बस्नु भएको कारणले अब आमा त माइती घरमा त जाने नै भयो। जानु हुँदाखेरि 3 वर्षपछि चाहिँ पहिलो पटक मेरो आमालाई येशूको बारेमा बताउनु हुँदाखेरि ठिक समयमा आमाले पाउनु भएको कारणले उहाँले विश्वास गर्नुभयो। र त्यसपछि मैले बारम्बार भनेको छु, मैले बाइबल चाहिँ 10 वर्षदेखि पढेँ। म आफैलाई पढेको होइन, आमाको लागि मैले पढाइदिने काम गरेको थिएँ। र त्यसपछि मैले चाहिँ अब तपाईँले अघि भनेको चाहिँ कसरी चाहिँ ग्रहण गर्ने भन्ने कुरोमा चाहिँ म बिरामी भएर, समस्यामा भएर, दुःखमा परेर म चाहिँ विश्वास गरेको भन्दिनँ, तर आमालाई बाइबल पढाउँदै थिएँ, प्रभुले मलाई बोलाउनु भयो, म प्रभुको सेवामा अर्पण गरेँ।
आमालाई बाइबल पढाउँदै थियो भनेपछि पहिला तपाईँको आमाले विश्वास गर्नुभयो।
आमाले विश्वास गर्नुभयो, विश्वास गरेपछि आमाले बाइबल पढ्न सक्नुहुन्न, मैले पढाइदिनु पर्यो। हरेक बिहान हरेक बेलुकी जतिखेर फुर्सद हुन्छ बाइबल पढाउनै पर्ने, पुरानो नियमदेखि नयाँ नियमसम्म। त्यो पढाउँदा पढाउँदै मलाई प्रभुले नै चुन्नुभयो। मैले
अनि कति पाठ तपाईँले पढाउनुहुन्थ्यो?
अब बाइबल त अहिलेसम्ममा त खोइ कति गऱ्यो होला मैले अनगिन्ती छ
नाइ, मैले भन्न खोजेको कति पाठ चाहिँ आमालाई तपाईँले पढाएर सुनाउनुहुन्थ्यो?
पाठ।
दिनमा कति पाठ चाहिँ पढाएर सुनाउनु?
ए यस्तो छ, फुर्सद कहिले हुन्छ, बिहान भए पनि दिउँसो भए पनि त्यो पाठ गन्ती चाहिँ हुँदैन। जति फुर्सद हुने ल बाइबल पढाइदियो, उहाँ सुन्नुपर्ने, सुनाइदिनु पर्ने र सुन्नुहुने, आमाको लागि पढाइदिन्थेँ।
सुनाइदियो मलाई। हजुर। अनि कुन चाहिँ कुराले चाहिँ तपाईँलाई एकदमै हृदयमा टच गर्यो? के कुराले चाहिँ तपाईँलाई मैले प्रभु येशूलाई विश्वास गर्छु भन्ने कुनै घटना, वचन अथवा मलाई प्रभुले बोलाउनु भयो भन्ने त्यो खालको वचन पद पाउनुभयो?
त्यो चाहिँ बडो महत्त्वपूर्ण कुरा।
हजुर।
धेरै मान्छे त मलाई यो पदले यो दिनमा भन्ने गर्नुहुन्छ, तर मैले चाहिँ अहिलेसम्म पद भन्ने कुरा यो दिन भन्ने चाहिँ मैले भन्न सक्दिनँ। मलाई थाहा छैन, प्रभुले नै भन्नुभयो तैँले सेवा गर्नुपर्छ। म बाल्यकालदेखि मेरो नैतिकता, मेरो जीवन समर्पणको कुरो चाहिँ गर्ने कुरो नै प्रभुले बोलाउनु भएको भन्ने चाहिँ मलाई थाहा छ। तर यही पद पढेर भन्ने चाहिँ सेवकाईको आधारमा चाहिँ पद छ मेरो, र म क्रिस्चियन हुनुको लागि चाहिँ कुनै पद र यो दिन भन्ने चाहिँ छैन।
छैन। हजुर। पछि गएर तपाईँ आफैले पनि प्रभु येशूलाई ग्रहण गर्नुभयो।
हजुर, गरेँ नि।